म गणेश थापा आज सामाजिक कार्यकर्ताको रूपमा यहाँ 3-4 युवाहरूलाई लिएर उपस्थित भएको छु र विशेष आज यहाँ प्रेस भेला भएको मुख्य औचित्य सर्वप्रथम म छोटकरीमा जानकारी गराउन चाहन्छु दर्शकवृन्दलाई। त्यस पश्चात आज यहाँ उपस्थित युवाहरूको म क्रमैसित परिचय आदान प्रदान गराउनेछु। र हाम्रा यो स्थानीय युवा शिक्षित भाइहरू बेरोजगार भएर स्थानीय निकायद्वारा स्थानीय क्षेत्रमा रोजगारको अवसर नपाएको कारणले गर्दा विदेशी नपर्ने त्यो बेरोजगारी समस्यालाई समाधान गर्न बाहिर जानुपर्ने बाध्यता आइपरेको सर्वविदितै भएको कुरा हो। हाम्रा युवाहरू मनमा धेरै सपनाहरू बोकेर, आमा बाबाको सपनाहरू बोकेर ऋणपान गरेर विदेश लागेका हुन्छन्, तर त्यो सपनालाई साकार गर्न सबैको भाग्यमा नहुँदो रहेछ भन्ने कुराहरू हामीलाई थाहा भएको छ। भाग्यमानीहरू विदेशिएर आफ्नो सपना साकार बनाउन थाल्छन् भने कति अभागीहरू विदेशमा गएर यहाँ जति परिश्रम गरेका हुन्छन्, जति ऋणपान गरेर गएका हुन्छन्, त्योभन्दा अझ चौगुना बढी उहाँ समस्याहरू भोग्न पर्ने, उत्पीडन भएको, पीडित भएको कथाहरू, घटनाहरू हामीले पटक पटक प्रेस मिडिया मार्फत, प्रिन्ट मिडिया मार्फत, सामाजिक सञ्जालहरू मार्फत पनि हामीले धेरै सुनेका छौँ अनि देखेका पनि छौँ। ती भुक्तभोगीहरूको कथाहरू सुन्दाखेरि हामीलाई धेरै नै नरमाइलो भएको पनि हजुरहरूले पनि अनुभव गर्नुभएको छ। र अब उपरान्त त्यो प्रकारको पीडित हुन नपरोस्, उहाँ गएर समस्या भोग्न नपरोस् भन्ने सोच राखेर यी युवाहरू टाढाबाट आज स्थानीय युवाहरूको समस्या उन्मूलनको निम्ति केही जानकारीमूलक, अति नितान्त आवश्यक जानकारीमूलक विषय लिएर उपस्थित भएका छन्। र विगत धेरै वर्ष अगाडि 2011मा कुवेत गोर्खाली समाज स्थापना भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यस बखतदेखि उहाँ पीडित जति हाम्रा भाइ बहिनीहरू थिए उनीहरूलाई सहयोग गर्दै आइरहेकै छन्, यो कुरा लुकेको छैन। कति कानुनी सहायतासम्म पनि दिन परेको अवस्थाहरू उहाँहरू बताउँछन्। त्यति मात्र होइन, आर्थिक सम्पन्नताको निमित्त विदेशीयता पनि उहाँ गएर अझ आर्थिक सङ्कटमा परेर त्यो आर्थिक सङ्कटलाई त्यस आर्थिक सङ्कटबाट माथि ल्याउन पनि त्यो गोर्खाली समाजले धेरै कार्यहरू गरेको यहाँहरूबाट हामीले सुन्न पाएका छौँ। तर हामीलाई के लाग्यो भने उहाँ गएर समस्या भोग्नभन्दा, पीडित हुनभन्दा अगावै यहीँबाट सचेत भएर जानकारीहरू लिएर उहाँ गयो भने निश्चय पनि त्यो प्रकारको समस्याहरू आइन पर्ला, घरिघरि पीडा भोग्न नपर्ला भन्ने सोच राखेर आज यो प्रेस भेला गरिएको हो। र म यहाँहरू समक्ष आज क्रमैसित यहाँ उपस्थित सचेत युवाहरूको म परिचय गराउन चाहन्छु। र 2011मा स्थापित कुवेत गोर्खाली समाजका वर्तमान अध्यक्ष यहाँ श्री अजय गुरुङ हुनुहुन्छ। अनि त्यस गोर्खाली समाजका आर्ट एन्ड कल्चरका हेड यहाँ आदरणीय भाइ सफल शर्मा हुनुहुन्छ भने मेरो देब्रे पक्षमा बसेका युवा public relation coordinator Alvin Rai हुनुहुन्छ भने हाम्रो यहाँ
मनिषा मनिषा।
मनिषा घले पनि वहीँ कार्यरत अध्यक्षको श्रीमती पनि हुनुहुन्छ र उहाँहरूको मुखारविन्दबाट क्रमैसित सबैभन्दा पहिला त्यो विषयमा अझ विस्तृत रूपमा जानकारी गराइदिने म सर्वप्रथम हाम्रो अध्यक्ष अजय गुरुङलाई म अनुरोध गर्दछु।
नमस्ते। म सर्वप्रथम हाम्रा श्रीमान गणेश थापा सरज्यूलाई अनि दार्जिलिङ प्रेस गिल्डलाई धन्यवाद दिन चाहन्छु है। म अजय गुरुङ, कुवेत गोर्खाली समाजको प्रेसिडेन्ट, साथसाथमै म फोप्सरी टी गार्डनको एउटा नागरिक। आज हामी तपाईँको अगाडि भेला हुनुको कारण के हो भन्दा हामीले कुवेत गोर्खाली समाज कुवेतमा खोलेको छौँ। त्यो कुवेत गोर्खाली समाज 2011देखिको नै हामीले स्टार्ट गरेको हौँ है। अन्त कुवेत गोर्खाली समाजले जति पनि इन्डियन गोर्खाजहरू छ कुवेतमा बस्नुभएको छ, उहाँलाई त हेल्प गर्दै नै आएको नै छ। तर हामीले कति कुरो के देख्न पायो भन्दा जति पनि हाम्रो भाइ बहिनीहरू, दाजु दिदीहरू है, हाम्रो इन्डियन गोर्खाजहरू दार्जिलिङ भयो, कालिम्पोङ भयो, खरसाङ भयो, जति पनि काम गरेर उहाँ आउनुहुन्छ, हामीले के देख्यौँ भन्दा उहाँहरूकोमा एकदमै कम्ती इन्फर्मेसन कम्पनीको बारेमा हुन्छ, भिजाजहरूको बारेमा एकदमै कम्ती इन्फर्मेसन हुन्छ। कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू उता गएर फँसेको कहानीहरू हामीले धेरै देख्न पाएका छौँ र त्यस कारणले गर्दा हामीले केही इन्फर्मेसन्सहरू है उहाँहरूलाई अगाडि पस्किनेछौँ भनौँ न। अनि मेन थिङ चाहिँ के हो भन्दा यहाँनिर हामीले हेर्न सक्छौँ कि जति पनि दार्जिलिङका वासीहरू छ, 80 to 70% people त्यही हाम्रा चिया श्रमिक लाइक टी गार्डनबाट बिलोङ गर्छ। अनि त्यसमा पनि 60 to 50% बाउआमाहरू हाम्रो चिया श्रमिक हुनुहुन्छ है। अनि यहाँनिर विदित नै भएको कुरो हो कि दार्जिलिङमा हामीलाई त्यस्तो डरलाग्दो अपर्च्युनिटी छैन। अनि त्यो कारणले गर्दा हामी विदेशिनु पर्ने छ है। सो त्यसमा चाहिँ हामीले के पाउने गर्छौँ कि धेरैजसो म्यान पावर्स या त कन्सल्टेन्सीहरूले त्यसको गलत फाइदा उठाउन सक्छ। त्यो कसरी भन्दा हाम्रो भाइ बहिनीहरू कम्पनीजको इन्टरभ्युजहरू, फर इक्जाम्पल कुवेतबाट इन्टरभ्युजहरू आउने गर्दछ। त्यति बेला कम्पनीको बारेमा केही सोधखोज नगरी, केही जानकारी नगरी सिधा इन्टरभ्यू बस्न जान्छ। अन्त त्यो इन्टरभ्यूमा जब उहाँले अफर लेटर्स पाउनुहुन्छ है, त्यति बेला कन्सल्टेन्सीले केही मात्रामा एमाउन्ट तोक्ने गर्दछ, उनीहरूको फिस लिने गर्दछ। त्यति बेला हाम्रा चिया श्रमिकको बाउआमाहरूले बाँकी खोलेर ऋणपान गरेर आफ्नो छोरीलाई, आफ्नो छोरालाई है आफ्नो विदेशतिर पठाउनुको लागि कोसिस गर्दछ। तर त्यति बेला कम्पनीको बारेमा न त बाउआमाले, न त छोराछोरीले, न त आफ्नो दाजुभाइले केही पनि जानेको हुँदैन। मलाई लाग्छ कि कतिजना उता आएर यस्तो यस्तो कम्पनीमा फँसेको छ कि जसको स्यालेरी 35,000, जसको स्यालेरी यहाँसम्म कि 28,000 खालि हुनसक्छ, तर कुवेतमा त्यो स्यालेरीले कहिले पनि सर्भाइभ गर्नु सक्दैन। यहाँनिर बाउआमाले छोराछोरीलाई पठाउँदा कन्सल्टेन्सीलाई कम्ती भनेको पनि 70,000 to 80,000 pay गरेर पठाउनुहुन्छ। अब सोच्नुहोस् कि हाम्रो श्रमिक आमा बाबाको कमानको मन्थली स्यालेरी भनौँ 7,000 to 7,500 हुन्छ। त्यसमा पनि महिनाको घर चलाउनुहुन्छ, समाजमा बिहाभन्दा मरौभन्दा है, आफ्नो नानीहरूको स्कुल फिसहरूभन्दा बिचरा उहाँहरूको त्यो स्यालेरी पनि त्यहीँ नै खत्तम भएर जाँदछ, त्यहीँ नै सकेर जाँदछ भनौँ न है। त्यसमा पनि उहाँहरूले आफ्नो कसै चिनाजानाकोबाट या त आफ्नो भेना भयो, आफ्नो मामा भयो, आफ्नो काका भयो, उहाँबाट या त आफ्नो छिमेकी भयो, त्यहाँबाट लोन खोलेर आफ्नो छोराछोरीलाई पठाएको हुन्छ। तर छोराछोरी उता जाँदा चाहिँ के हुन्छ भने कम्ती स्यालेरीमा आएको हुन्छ, एकदमै भिजा पनि ट्रान्सफरेबल भिजा हुँदैन। म भिजाको बारेमा पनि विस्तारै रूपले बताउने छु है। त्यो भिजा पनि ट्रान्सफरेबल हुँदैन अनि उहाँ गएर उनीहरूलाई सर्भाइभ गर्ने त्यो पैसा पनि हुँदैन उहाँको पासमा। सो हामीले चाहिँ के सोचेको छु भन्दा जसले पनि कुवेतमा जुनै पनि लाइक क्षेत्रबाट, सिक्किम भयो, दार्जिलिङ भयो, खरसाङ, कालिम्पोङ, डुवर्स, सिलगढी जहाँबाट पनि क्षेत्रबाट कुवेतमा जब पाउनुहुन्छ, उहाँहरूले उहाँको अफर लेटर लिएर हाम्रो कुवेत गोर्खाली समाजको पेजमा है हामीलाई इन्क्वायरी गर्नु सक्नुहुन्छ। तर कन्सल्टेन्सीलाई पैसा दिनुभन्दा अगाडि नै, हामीमा सोध्यो भने हामीले कम्पनीको बारेमा टोटल जानकारी दिनेछौँ। जानकारी लाइक कम्पनी कस्तो छ, कम्पनीको भिजा कस्तो हो र कुवेतमा आउँदा कतिको स्यालेरी, कतिको बेसिक स्यालेरी लिएर आउँदा चाहिँ कुवेतमा सर्भाइभ गर्नु सक्छ, आफ्नो घरमा पठाउनु सक्छ, आफ्नो बाउआमालाई हेल्प गर्नु सक्छ र कुवेतमा आफू पनि सर्भाइभ गर्नु सक्छ भन्ने इन्फर्मेसन हामी दिनु सक्छौँ। र त्यसको लागि चाहिँ हाम्रो कुवेत गोर्खाली पेजमा गएर उहाँले जस्ट अफर लेटर खालि खिचेर कम्पनीको नाम हामीलाई सेन्ड गरिदियो भने हामी टोटली डिटेल्स दिनेछौँ। किनभने कुवेतमा वर्किङ भिजा डिफ्रेन्ट टाइपको वर्किङ भिजा हुन्छ। फर इक्जाम्पल मेरो वर्किङ भिजा हो 18 भिजा, त्यो 18 भिजा ट्रान्सफरेबल भिजा हुन्छ। मतलब मैले जुन चाहिँ कम्पनीमा काम गर्दैछु त्यो कम्पनी मलाई मन परेन भने म अर्को कम्पनीमा ट्राई गरेर म त्यो कम्पनीमा ट्रान्सफर हुन सक्छु। तर लेबर भिजा हुन्छ जुन चाहिँ 20 भिजा भन्छ, त्यो डोमेस्टिक वर्करको भिजा हुन्छ। उहाँहरूले त्यो भिजा लिएर आउनुभयो भने उहाँले जुन चाहिँ जतिसुकै स्यालेरी होस्, जुन चाहिँ कम्पनीमा काम गरेको छ उहाँले त्यही कम्पनीमा नै काम गर्नुपर्छ, अरू कम्पनीमा उसले चेन्ज गर्नु सक्दैन। अगर उसले कम्पनी चेन्ज गर्नु या त कम्पनीबाट रिजाइन दिन्छ भने उसले देश नै छोड्नुपर्छ। अब त्यो माथि के हुन्छ, भिजा पनि ट्रान्सफर हुँदैन, उसको स्यालेरी पनि कम्ती है। उसले न त बाउआमालाई राम्ररी पठाउनु पाउँछ, न त त्यो नै बाँकी राम्रो तिर्नु पाउँछ, न त उहाँ आफू कुवेतमा नै राम्रो सर्भाइभ गर्नु सक्छ। त्यसको कारणले गर्दा के हुन्छ भने जो पनि हाम्रो भाइ बहिनीहरू बाहिर देश आउँछ, गाउँघर छरछिमेकी बाउआमाले थाल्छ कि ओके 2 वर्ष बादमा अब यसले घर बनाउँछ किनभने बाहिर गएको छ, 2 वर्ष बादमा आएर गाडी किन्छ, 2 वर्ष बादमा आएर धेरै प्रेसर जो कुवेतमा गएको छ, जो भाइ बहिनी गएको छ ऊमाथि मेन्टली प्रेसर बढ्नु थाल्छ। कुवेतमा रुम रेन्टदेखि र खानुदेखि लिएर धेरै महँगो पर्छ। एउटा सानोभन्दा सानो रुमलाई पनि इन्डियाको 25,000 to 30,000 rent पर्छ है। सो सोच्नुहोस् कि उसले त्यो रेन्ट पनि तिर्नु पर्यो, घरमा पनि पठाउनु पर्यो, आफ्नो बाउआमाको इच्छा, आफ्नो इच्छा है, आफ्नो परिवारको इमेज बनाउनुका लागि आफ्नो परिवारको अगाडि त्यो इच्छा राख्दा राख्दा बादमा यति डरलाग्दो प्रेसर हुन्छ कि यहाँसम्म डिप्रेसनसम्म हुनसक्छ, त्यो स्थितिसम्म आउनसक्छ, बिमारसम्म हुनसक्छ है। त्यो नहोस् भनेर चाहिँ म तपाईँलाई यो जनाउन चाहन्छु कि तपाईँहरू कुवेत आउनुभन्दा अगाडि नै हामीलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूको अफर लेटर्स हामीलाई पठाउनुहोस्, हामी तपाईँलाई कम्पनीको बारेमा टोटल इन्फर्मेसन दिनेछौँ। त्यो गर्दा तपाईँलाई धेरै सुविधा हुनेछ र तपाईँहरू धेरै फ्रडदेखिको बाँच्नुहुनेछ र राम्रो कम्पनीमा तपाईँहरूले आएर जब गर्नु सक्नुहुनेछ। सबैजना लकी हुँदैन, तर तपाईँहरूले प्रिकसन्स लिनुभयो भने तपाईँहरूले आफ्नो लाइफ, आफ्नो जीवन, आफ्नो परिवार पहिला नै बचाउन सक्नुहुनेछ।
तपाईँहरूकोबाट के यो जति पनि के अरे बाहिर कुवेत आउनुभन्दा अगाडि जति पनि इन्फर्मेसन छ, भ्यालिड इन्फर्मेसन पाउनुको लागि तपाईँहरूलाई कन्ट्याक्ट चाहिँ कसरी गर्नुपर्ने? तपाईँहरूको जुन चाहिँ पेज छ त्यो फेसबुक पेज हो या के कुन चाहिँ पेज हो?
हजुर, फेसबुक पेज हाम्रो कुवेत गोर्खाली समाज भनेर छ। त्यसमा हाम्रो अलग्गै एउटा सोसियल मिडिया टिम छ। उहाँहरूले तपाईँले जति बेला पनि म्यासेज गर्नुहुन्छ इन्स्ट्यान्टली तपाईँहरूले रिप्लाई पाइहाल्नुहुन्छ। अदरवाइज म फेसबुक मार्फत मेरो त्यहाँनिर तपाईँले नम्बर्स हेर्नु भने मेरो पर्सनल नम्बर पनि छ, त्यहाँनिर कन्ट्याक्ट नम्बर पनि छ, मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ।
के अरे अहिलेसम्म त यो तपाईँहरूको यो जुन चाहिँ सङ्गठन छ, यो संस्था छ, धेरै अगाडि नै अब फर्म भएको रहेछ है।
हजुर,
अहिलेसम्म कतिजना त्यस्तो प्रकारको भिक्टिमहरू तपाईँहरूको अगाडि आइसकेको छ, कतिजनालाई तपाईँहरूले हेल्प गरिसक्नु भएको छ?
अहिले लगभग हामीले भनौँ भने मोर देन लाइक 10-20 पिपल्सहरू भइसकेको छ। बट हामीले चाहिँ पहिला कस्तो 2011मा चाहिँ भन्नुपर्दा यो समाज चाहिँ एउटा बिचरा दादा दिदीहरूले एउटा ग्रुपको खालि खोलेको थियो, 11जना 12जना खालि। किनभने 2011मा हाम्रो दार्जिलिङ, सिक्किम, डुवर्स एरियाबाट, खरसाङ कालिम्पोङबाट त्यति मान्छे जान्थेन, हाम्रो दार्जिलिङको मान्छे त्यति थिएन, हाम्रो मेजोरिटी एकदमै कम्ती थियो। जब कोरोनाको बाददेखि चाहिँ हाम्रो मान्छे दार्जिलिङको मान्छेहरू चाहिँ धेरै नै आउनु थाल्यो। र 2011मा खोल्दा चाहिँ एकदमै कम्ती ग्रुपले खोलेको, उहाँहरूले एउटा समाज खालि होइन तर एउटा ग्रुप अफ पिपलले चलाएको जस्तै थियो, तर नाम चाहिँ कुवेत गोर्खाली समाज नै राखेको थियो है। र त्यति बेला चाहिँ जब गोर्खाल्यान्डको आन्दोलन पनि भएको थियो है, त्यति बेला यहाँनिर गाउँघरमा जब खानाको या त स्यालेरी पाएको थिएन कतिजनाले, कुवेत गोर्खाली समाजको मेम्बर्सहरूले पैसा उठाएर कम्ती भनेको पनि 10वटा गाउँमा चाहिँ हामीले राहत पनि दिएको थियो।
ओके, भने 2000 यो कोभिडको टाइममा
नो, जब आन्दोलन भएको थियो नि त्यति बेला,
आन्दोलन
17।
हजुर, 2017मा।
2017 टाइममा के अरे तपाईँले मेरो कुवेतमा अब के अरे अघि सुरु गर्दाखेरि नै यहाँनिर अब रोजगारको अवसर छैन होइन, यहाँनिर बाहिर जानै पर्ने बाध्यता छ।
हजुर हजुर
तपाईँ पनि सायद अब त्यसकै भिक्टिम होला एकजना होइन, रोजगारको अवसर नपाएर नै तपाईँ पनि बाहिर जानु परेको होला।
हजुर हजुर, करेक्ट करेक्ट,
तपाईँ जुन चाहिँ कम्पनीबाट थ्रु जुन चाहिँ कम्पनी जानुभयो, तपाईँहरूलाई त्यस्तो प्रकारको कुनै सुविधा माने असुविधा चाहिँ भएन र तपाईँहरूले त्यो टाइममा नै तपाईँलाई राम्रोसँग ज्ञान थियो कि भिजा कस्तो प्रकारको थियो हो भनेर माने के?
हजुर हजुर। सो म मेरो एउटा लाइक एक्सपिरियन्स चाहिँ के थियो भन्दा, र हामीले यो आजको दिनमा के गर्दैछौँ, मेरो पनि ब्याड एक्सपिरियन्सको कारणले गर्दा नै म जस्तै हाम्रो भाइ बहिनीले पनि त्यो भोग्नु नपरोस् भनेर नै हामीले आजको दिनमा है हामीले भ्युवर्सहरूलाई इन्फर्मेसन दिँदैछौँ।
ओके।
फर इक्जाम्पल, म फर्स्ट टाइम ओमान गएको थिएँ। त्यसरी नै मैले कन्सल्टेन्सीमा आफ्नो रिज्युमी बुझाएर बाहिरको लागि एप्लाई गरेको थिएँ। त्यति बेला कन्सल्टेन्सीले के भन्यो भन्दा, भाइ तिमी जाऊ, एकदमै राम्रो कम्पनी छ है, तिमी गएर तिमीले एकदमै आफ्नो करियर राम्रो बनाउनु सक्छौ भने। त्यति बेला मेरो जिरो नलेज थियो, बाहिर फर्स्ट टाइम जाँदै थियो। त्यति बेला चाहिँ के भयो भन्दा, म कम्पनी ओमानमा गएँ, तर यस्तो कम्पनीमा फसेँ ताकि एक दिनमा मैले 11 घन्टा ड्युटी गर्नु पर्थ्यो। त्यो स्यालेरी 11 घन्टा ड्युटी गर्नु पर्थ्यो, मेरो विक अफ हुन्थेन कहिले पनि, मन्थली अफ हुन्थ्यो, महिनामा एक दिन छुट्टी पाउँथेँ म। अनि स्यालेरी पनि मैले 2 महिनामा एकपल्ट पाउने गर्थेँ। त्यो स्यालेरीको लागि पनि मैले लडाइँ खेल्नु पर्थ्यो। तर जुन चाहिँ कम्पनीमा अहिले छु म कुवेतमा, त्यो कम्पनीको बारेमा चाहिँ मैले पहिला नै थाहा थियो। मेरै साथीले मलाई इन्फर्म गर्यो कि अजय यो यो कम्पनीको भ्याकेन्सिज आउँदैछ, तिमी इन्टरभ्यू दिनु सक्छौ भन्दा चाहिँ म ओमानबाट त्यो कम्पनी छोडेर आएर चाहिँ म यो कम्पनीको बारेमा चाहिँ टोटल डिटेल्स लिएर चाहिँ म गएको।
अच्छा।
सो त्यो एक्सपिरियन्सको कारणले गर्दा चाहिँ हाम्रो भाइ बहिनीलाई चाहिँ हामीले पनि इन्फर्म गर्नु सकौँ र म जुन चाहिँ भिक्टिम भएँ र मैले जुन चाहिँ पीडित बहिनीहरू जो पनि कुवेतमा आउनुहुन्छ उनीहरू चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ हामीले।
हजुर। तपाईँहरूले कुवेतमा त एउटा समाज नै, एउटा गोर्खाली समाज नै खोल्नु भएको छ नि त, त्यस मेम्बर टोटल मेम्बर कति छ र कति दार्जिलिङ एरियाबाट चाहिँ दार्जिलिङ र खरसाङ माने कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ अहिलेसम्म कति पर्सेन्ट मान्छे चाहिँ त्यहाँनिर होला?
हजुर, अहिले चाहिँ हाम्रो मेम्बर्स चाहिँ 400 प्लस मेम्बर्स छ। त्यसमा तपाईँले भन्नु सक्नुहुन्छ कि दार्जिलिङ, कालिम्पोङ, खरसाङको त 60% चाहिँ मेम्बर्स छ।
60% चाहिँ दार्जिलिङ। मेन त्यही हो, काम नपाएर नै हो, यता एक लोकली छैन काम।
त्यही मेन थिङ चाहिँ त्यही हो कि हामी अब जति पनि, किनभने हेर्नुहोस् है, जसको पासपोर्ट बनिन्छ र जुन चाहिँ अब काम गर्ने जुन चाहिँ पनि हामीले भिजाजहरू भनिन्छ, वर्किङ भिजा, उसको 12 पासदेखिको माथि नै हुन्छ। मिन्स एजुकेटेड मान्छेहरू नै छ, +2 ग्रेजुएटहरू गर्ने मान्छेहरू नै छ है। अन्त हामीले पनि त्यही हो कि मैले पनि इन्डियामा अलमोस्ट 7 इयर्स काम गरेँ, मैले सिलगढीमा पनि काम गरेँ, मैले इभन दार्जिलिङको म रिलायन्समा पनि काम गर्थेँ है। तर मैले त्यो फ्युचर्स, त्यो करियर नै पाइनँ, त्यही मजबुरी, त्यही उसको कारणले गर्दा नै म विदेश हिँड्नु परेको।
अघि हामी त्यसै फेरि गफ गर्दै गर्दा तपाईँले भन्नुहुँदै थियो नि कि कुवेतमा गोर्खाली माने गोर्खा कम्युनिटीको एउटा माने संस्कृति जुन चाहिँ छ, कल्चर छ, त्यसलाई पनि बचाउने तपाईँहरूले काम गरिराख्नु भएको छ, त्यसलाई प्रिजर्भ गर्ने काम गरिराख्नु भएको छ, त्यो पनि कुरा गर्नुहुँदै थियो नि कि कस्तो प्रकारले अगाडि बढाउनु हुँदैछ यो कामलाई चाहिँ?
हजुर, सो हेर्नुहोस् है, मैले समाज भन्नु मतलब के भन्छ, के हो, लाइक मलाई चाहिँ कस्तो लाग्छ भने, म जब बाबा गाउँको समाज हुनुहुन्थ्यो नि, प्रेसिडेन्ट हुनुहुन्थ्यो समाजमा, बाबासित मिटिङमा हात बढाएर जान्थेँ है। त्यहाँनिर वरिपरि देख्थेँ मल्सहरू, आफ्नो समाजले आफ्नो गाउँघरलाई कसरी हेल्प गरिरहेको छ त्यो मल देख्थेँ। मान्छे सँगसँगै आफ्नो जाति र आफ्नो संस्कृति कसरी बचाइरहेको हुन्छ समाजले त्यो पनि देख्थेँ। सो त्यो चाहिँ हामीले किन हाम्रो गाउँमा खालि, हामीले कुवेतमा पनि त गर्न सक्छौँ भनेर नै हामीले एउटा आर्ट एन्ड कल्चर्सको डिपार्टमेन्ट फर्म गरेको छ, एउटा बडी फर्म गरेको छ। त्यसमा चाहिँ हाम्रो सफल शर्मा पनि उसको आर्ट एन्ड कल्चरको हेड हुनुहुन्छ, उहाँ चाहिँ म्युजिसियन हुनुहुन्छ, उहाँ कुवेत टिभीमा अलरेडी फिचर्स भइसकेको छ है, उहाँले कुवेत टिभीमा अलरेडी आफ्नो इन्स्ट्रुमेन्ट्सहरू बजाइसकेको छ। सो मलाई चाहिँ समाजभन्दा चाहिँ के लाग्छ भने, आफ्नो मान्छे बचाउनु खालि समाज होइन, तर आफ्नो जाति र आफ्नो कल्चर बचाउनु पनि समाज हो। त्यो कारणले गर्दा चाहिँ हाम्रो वेशभूषा, हाम्रो सङ्गीत, हाम्रो मादल यो देखाउनु पनि हाम्रो लागि समाजको कर्तव्य हो जस्तो लाग्छ। सो त्यो कारणले गर्दा हामीले दिवालीमा, दशहरामा त्यो प्रोग्राम्सहरू गर्ने गर्छौँ र त्यहाँनिर फेसन सोहरू हुन्छ, त्यसमा इन्डियन गुजराती पिपल्सहरू हुन्छ, बोरी समाजहरू हुन्छ, साउथ इन्डियन पिपल्सहरूले ऱ्याम्प वक गर्दा हामीले पनि हाम्रो दौरा सुरुवालमा, हाम्रो चौबन्दी चोलोमा ऱ्याम्प वक गर्दा चाहिँ हाम्रो कल्चर झल्किन्छ है, त्यो पनि हामी सोकेस गर्ने गर्दछौँ।
ओके, तपाईँले दिवाली, दसैँ दिवालीको पनि कुरा गर्नुभयो नि।
हजुर
दसैँ मेन त हाम्रो कल्चर एउटा के छ, दिवालीमा चाहिँ देउसी खेल्ने, के अरे भैलो खेल्ने, त्यो के त्यो तपाईँहरूले त्यो पनि गरिराख्नु भएको छ कुवेतमा?
हजुर हजुर। हामीले त्यो धेरै नै गर्छौँ, किनभने हाम्रो जति पनि दार्जिलिङबाट आएको, कालिम्पोङबाट आएको एउटा बिल्डिङमा म्याक्सिमम् एउटा बिल्डिङ जस्तोमा आफ्नो आफ्नो फ्ल्याट लिएर बसेको छ। हामी देउसे दिवाली आफ्नो आफ्नो फ्ल्याटमा गएर पनि खेल्छौँ है।
ओके, यो कहिलेदेखि स्टार्ट गर्नुभएको तपाईँले देउसी?
देउसे दिवाली चाहिँ हामीले 2015 2017देखिको नै स्टार्ट गर्यौँ।
2015देखि है। ओके, भने एकदम त्यसमा दक्षिणाहरू दिने।
त्यसरी नै हामी दक्षिणा दिने, हाम्रो जुन चाहिँ कल्चर छ है, हामी त्यही हिसाबले नै हामीले जति जान्दछौँ त्यही हिसाबले नै हामी गर्दछौँ।
ओके, हजुर, मेमोरीमा छ कि हाइएस्ट कहिले तपाईँहरूलाई कसले दिएको छ त्यो डोनेसन भने दक्षिणा?
दक्षिणा।
जो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ के छ मेमोरीमा भन्दा चाहिँ जो मभन्दा अगाडि प्रेसिडेन्ट हुनुहुन्थ्यो है, विकास तामाङ भनौँ न है, उहाँको घरमा हामीले खेल्दा चाहिँ हाइएस्ट दक्षिणा पाएको थियो। तर हामीले त्यो दक्षिणा चाहिँ हामी कस्तो गर्छौँ भन्दा पनि त्यो दक्षिणा पनि हामी समाजकै फन्डमा राख्दछौँ। जति पनि हामी खेल्छौँ देउसी दिवाली हामी कहिले पनि बाँड्दैनौँ, त्यो दक्षिणा चाहिँ हामी फेरि हाम्रो समाजकै फन्डमा हाल्ने गर्दछौँ।
सुन्नुहोस् न भाइ, तपाईँ त यति वर्ष बस्नुभयो है, यदि कोही अब दार्जिलिङबाट यसरी नै अब पलायन हुन चाह्यो अथवा काम गर्नु जानु चाह्यो भने त्यो मान्छेहरूको लागि तपाईँहरूले यदि उनीहरू इन्ट्रेस्टेड भयो त्यहाँ कुवेतमा जानुको लागि भयो भने तपाईँहरूसँग कन्सल्ट राख्यो भने त्यो मान्छेहरूलाई तपाईँले उता लानु सक्नुहुन्छ?
हजुर, त्यो चाहिँ म कहिले पनि फल्स प्रमिस गर्नु चाहदिनँ। हामी सिधै भनौँ भने हामी सक्दैन, किनभने हामी पनि कसैको कम्पनीमा काम गर्छौँ र कम्पनीकोमा चाहिँ कस्तो टाइपको हुन्छ भने जब कम्पनीको कोटा हुन्छ 4जना 5जनाको भिजाको कोटामा खालि कम्पनी कहिले पनि इन्टरभ्यू लिनु आउँदैन, किन उहाँको पनि धेरै खर्च हुन्छ। अन्त त्यसमा दुई किसिमको हायरिङ हुन्छ, एउटा ग्लोबल हायरिङ भन्छ, एउटा local hiring. Global hiring means Kuwait छोडेर बाहिर, जसलाई दार्जिलिङमा आयो भने त्यसलाई चाहिँ हामी ग्लोबल हायरिङ भन्दछौँ। लोकल हायरिङ मिन्स जो कुवेतमा नै हामी हायरिङ गर्ने गर्दछौँ है, त्यसलाई चाहिँ। सो लोकल हायरिङ चाहिँ कस्तो हुन्छ भने 2-3 जनाको भिजाको हाम्रोमा कोटा छ भने हामी लोकल हायरिङै गर्छौँ, तर 50जना 60जनाको कोटा आएको छ र भेकेन्सिज आएको छ भने चाहिँ कम्पनीले नै हामीले इन्टरभ्यू लिनु चाहिँ आउँदछौँ। तर हाम्रो तर्फबाट चाहिँ कम्पनीलाई हामीले रेफरेन्स दिनु सक्छौँ, एचआर डिपार्टमेन्टलाई रेफरेन्स दिनु सक्छौँ, तर it's depend on their interview. उनीहरूको एक्सपिरियन्स, उहाँको एक्सपिरियन्स, उहाँको इन्टरभ्यूले नै डिसाइड गर्छ कि आउनुभयो। तर हाम्रो तर्फबाट चाहिँ हामीले लिन सक्दैनौँ।
सफलज्यू, हजुर, टिभीतिर पनि तपाईँ के अच्छा, के छ नाम ब्यान्डको?
हजुर, एउटा ब्यान्ड छ होइन, अन्त हामी ब्यान्डको येल्लो बस भन्छु, but like Yellow bus.
yellow bus.
तर यस अपार्ट अफ that म अल्सो तपाईँलाई के भन्नुहुन्छ भने योगाहरू सिकाउँछु, मेडिटेसनहरू, साउन्ड हिलिङ।
ओके,
जुन चाहिँ मेरो इन्स्ट्रुमेन्ट छ त्यो मैले रसियाबाट मगाएको छु होइन, ह्यान्ड प्यान भन्छ होइन, हजुर ह्यान्ड प्यान भन्छ।
के भन्छ त्यो इन्स्ट्रुमेन्टलाई? Hand pan.
अन्त त्यो मैले बजाउँछु। अन्त त्यसकै थ्रुबाट लाइक म दुबईहरू पनि टुर गरिरहन्छु लाइक इयरली इन्टरनेसनल योगा डेहरूतिर। अन्त त्यही कुवेत टिभीमा पनि मैले इन्टरभ्यू गरेँ होइन, त्यतिखेर पनि मेरो म त्यो लिङ्क पनि सेयर गर्न चाहन्छु कि होइन, कि त्यतिखेर जब मैले भिडियो हालेको थिएँ, मैले दार्जिलिङ टाइम्समा पनि मैले दिएको थिएँ पहिला, उनीहरूले पनि सेयर गर्नुभएको थियो होइन।
अच्छा अच्छा,
त्यहाँ चाहिँ मैले त्यही आफ्नै कल्चरको बारेमा भनेको छु होइन, कि कसरी चाहिँ अब दार्जिलिङमा त्यो भन्छ नि ढुङ्गा हिर्काउँदाखेरि या त फोटोग्राफरलाई या म्युजिसियनलाई लाग्छ भनेर, त्यस्तोहरू पनि मैले एक्सप्लेन गरेको छु त्यहाँनिर होइन।
ओके,
अनि त्यही अनुसारले मैले पनि अब जस्तो अझै हामी एउटा प्लान भयो कि एउटा आर्ट एन्ड कल्चर फर्म गरौँ, फर्म गरेर चाहिँ अब किनभने दार्जिलिङतिर बजाउने गाउने निकै नै हुन्छ होइन, त्यसलाई पनि एउटा स्कोप दिन पनि सक्नु त्यहाँ हुन्छ होइन, इभेन्टहरू गर्दा हुन्छ, त्योहरूपट्टि पनि मेरो कन्ट्याक्ट्सहरू छ उतानिर कुवेतमा। अनि त्यही भएर हामी चाहिँ अब एउटा सोसली ग्यादरिङ पनि हुनसक्छ, किनभने त्यहाँनिर अब त्यत्रो टाढोबाट बसेको हुन्छ मान्छे, डिप्रेसन हुन्छ, अन्त म्युजिकले पनि पुरा हिलिङ गराउँछ मान्छेलाई होइन। त्यसरी बस्यो, इन्जोय गर्यो, रमाइलो गर्यो। त्यसै देउसी भैलो पनि हामी प्र्याक्टिस गरिरहेको छौँ।
अच्छा, ए देउसी भैलो पनि प्र्याक्टिस गर्नु।
त्यही हो देउसी भैलो अब हामी प्रोजेक्टमा छु कि अब यो वर्ष हामी अब जस्तो जब इन्डियन्स इन कुवेत भन्ने त्यो अर्गनाइजेसन छ, त्यसले चाहिँ अब एउटा इभेन्ट गराउँछ दिवालीमा, राइट, दिवालीमा।
अच्छा,
दिवाली करेक्ट।
दिवालीमा। प्लस हाम्रो चाहिँ दिवालीमा एउटा भयो, त्यहाँदेखि अझै एउटा पनि हामीले आफ्नोबाट पनि जहाँ चाहिँ एउटा अब जग्गा हल सल बुक गरेर त्यहाँनिर आफ्नो एटायरहरू लगाएर होइन, देउसी भैलोहरू खेल्ने, कल्चरल प्रोग्रामहरू गर्ने, त्यस्तोहरू पनि प्लान गरिरहेको छु।
कल्चरल प्रोग्राम्सहरू
देउसी भैलो के अरे एउटा कल्चर प्रोग्राम चाहिँ तपाईँहरूले प्लान गरिराख्नु भएको छ यो कमिङ।
हजुर, प्लान गरिरहेको छु दुइटा एक्चुअली, एउटा विथ इन्डियन्स इन कुवेत कम्युनिटीमा, अन्त प्लस एउटा चाहिँ हाम्रो गोर्खा समाजभित्रमा।
ओके, अच्छा, तपाईँ के अरे म्युजिक फिल्डमै हुनुहुन्छ उता पनि कुवेतमा कि या अरू पनि केही काम गर्नुहुन्छ?
होइन, म एक्चुअली रिटेलमा गर्छु होइन, म रिटेलमा गर्छु, तर मेरो चाहिँ सानोदेखिको प्यासन थियो म्युजिक गर्ने।
अच्छा अच्छा।
अन्त प्लस म चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ अब एक्लै गएँ होइन, अन्त साथीभाइ थिएन, अन्त थ्रु म्युजिक चाहिँ मैले साथी बनाएँ, ग्रुप बनाएँ। त्यसरी नै अब जब काम गरेर थाकेर आउँछ, म्युजिक बजाउँदा एउटा स्ट्रेस लेभल कम्ती भयो, त्यसरी प्र्याक्टिस गर्दा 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 आफूलाई अलिक राम्रो बनाएँ।
कति वर्ष भयो तपाईँहरूको यो येल्लो बस?
येल्लो बस चाहिँ तपाईँको 4-5 वर्ष भयो, 4-5 वर्ष।
को को हुनुहुन्छ तपाईँ? एकजना दार्जिलिङको भइहाल्यो, अरू अरू को को?
हजुर, दार्जिलिङको छ, तर त्यहाँ चाहिँ मेरो युजली गोवानहरू छ, गोवाकोहरू छ, गोवाकोहरू छ। तर त्यो चाहिँ मेरो साइड प्रोजेक्ट, अर्को मेरो प्रोजेक्ट 4जनाको।
कतिजना टिम, कतिजनाको टिम हुनुहुन्छ? चारजना।
हजुर,
तपाईँ चाहिँ के प्यान भन्नुभयो?
ह्यान्ड प्यान,
ह्यान्ड प्यान नै भयो
ह्यान्ड प्यान बजाउँछु, गिटार बेसहरू अलिअलि गीत गाउनु सिकाउनु आउँछ।
गिटारहरू। तपाईँ दार्जिलिङ कहाँनिर?
मेरो खरसाङ।
खरसाङ, ओके।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना Barliya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क number 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school